जुन विभिन्न समाचार पत्रहरूमा, मिडियाहरूमा, टेलिभिजनहरूमा शीर्षक बनिरहेका थिए, सामाजिक सञ्जालमा एउटा चाहिँ धारिलो वस्तुले चाहिँ प्रहार गरेको घटना, यसमा चाहिँ काठमाडौँको विभिन्न स्थानमा, विशेष गरेर सोह्रखुट्टे एरिया र यता स्वयम्भूको एरियाका डल्लु लगायतका एरियाहरूमा चाहिँ मोटरसाइकलमा एउटा व्यक्ति आउने, त्यो व्यक्तिले चाहिँ महिलाको नजिकै गएर चाहिँ छुला छुला जस्तो गरेर जाने र अनि टाँसिएर गएको अवस्थामा चाहिँ एउटा आफ्नो शरीरमा चाहिँ कुनै चिजवस्तु गडे जस्तो फिलिङ भयो भन्ने उजुरीहरू चाहिँ हामीलाई चारवटा उजुरीहरू चाहिँ प्राप्त भएको थियो।
कहाँ हजुरलाई हान्यो?
मलाई चाहिँ ठ्याक्कै डल्लो चोकमा हान्यो।
कति समय भयो?
समय ठ्याक्कै 9:45, 10 त्यस्तैतिर हो।
कहिले घटना, डेट?
डेट चाहिँ ठ्याक्कै भयो जेठ 20 गते।
हजुर।
त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै चैतको महिना हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफैलाई?
होइन, मेरो वाइफलाई।
श्रीमतीलाई।
अनि सँगै हिँड्दा ममता पुन।
उहाँको नाम चाहिँ? हजुर।
सिधै हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि अब ठ्यार आएर घोचेपछि त्यसले बाइकले नै घोचे जस्तो लाग्यो। उसले चाहिँ घोचेको खासै हामीलाई याद भएको भए त्यसलाई म त्यही समय सक्थ्यो। त्यहाँ अगाडि नै पुलिस बसिराख्नु भएको थियो त्यो चोकैमा होइन। बाइकले अलिअलि घोचे होला, अब खासै सामान्य चोट होला, त्यो किन वास्ता गर्नु भनेर किन उसलाई झमेला गर्नु भनेर फोन गरेन त्यतिखेर। अनि कोठा जाँदाखेरि रगत अलिअलि आएको देख्यो। आएपछि मलम सलम दलेपछि निको भयो। सेकेन्डपल्टको चाहिँ त्यो मलम पनि दलेन, केही पनि दलेन। पछि हेर्दाखेरि चाहिँ घाउ चाहिँ अलिक ठुलै रहेछ, म यसोमा पछाडि छ। अब उसले त्यसरी घोच्यो र हाम्रो चाहिँ भविष्य बिगाऱ्यो भने चाहिँ यस्तो
ठ्याक्कै घोचेको चाहिँ कहाँ?
एउटै व्यक्तिलाई दुई पटक?
मेरो बुढा चाहिँ दुई पटक हो।
हजुर।
एकै ठाउँमा।
कतिको
दिनको फरकमा? एउटा महिना दिनको होला जस्तो लाग्छ, एउटा अगाडि एउटा पछाडि।
कतिको त्रसित हुनुहुन्छ? टेकु पनि पुग्नु होला त, डाक्टरहरूले के भनिरहेको छन्?
नर्मल छ भन्नुभयो, तर बेलुका चाहिँ डर लाग्छ है सर। बेलुका चाहिँ यसो राति हिँड्दाखेरि पछाडि बाइक अगाडि बाइक आयो भने चाहिँ डर लाग्छ, किनकि फेरि आयो कि जस्तो लाग्छ। यसो मनमा चाहिँ चिसो चाहिँ पर्छ, डर लाग्छ नि त। पछाडि कुनै फ्यामिलीहरू आयो, फ्यामिली टाइपको मान्छेहरू बाइकमा आयो भने चाहिँ खासै डर लाग्दैन। त्यो ट्यापहरू बाइक भर्र पार्दा आयो भने चाहिँ डर लाग्छ, अलिक साइड लागेर हिँड्छ अहिले चाहिँ।